नमस्ते, सबैजनालाई स्वागत छ स्मार्ट जीके को युट्युब सँगसँगै फेसबुकबाट लाइभमा जोडिनु भएको सम्पूर्ण साथीहरूमा म विपुल भट्टराईको नमस्कार सबैजनालाई। आज हामी यो विशेष सेसनमा छलफल गर्नेछौँ सेक्सन अफिसरको जुन हामीले क्र्यास कोर्सको चाहिँ अब सञ्चालन गर्न लागिरहेको छ, यसको ओरिएन्टेसन सेसन रहेको छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ होला। सेक्सन अफिसरको कुरा गरौँ। मङ्सिर महिनाको अन्तिम बुधबार भनेको लोकसेवा आयोगको कार्यतालिका अनुसार शाखा अधिकृतको विज्ञापन खुल्ने गर्दछ, सबैजनालाई थाहा छ। त्यही अनुसार यो साल 81 सालको पनि शाखा अधिकृतको लागि विज्ञापन खुल्यो, तर केही लिगल इस्युजले गर्दा, केही कानुनी अवरोधले गर्दाखेरि यसको परीक्षा मिति के भयो त अब पुनर्प्रकाशित भएको छ, यसलाई पुनर्मार्जित गरेको छ, तपाईँको परिमार्जन गरिएको छ र अब यसको नयाँ परीक्षा जुन प्रथम पत्रको छ, यसको नयाँ परीक्षा भनेको चैत महिनाको 30 गते, 30 महिनाको तपाईँको चैत महिनाको 30 गते चाहिँ के छ त यसको पुनर्मार्जित यसको नयाँ रिभाइज्ड एक्जामको सेड्युल आएको तपाईँहरू सबैजनालाई जानकारी पाइसक्नु भएको होला। शाखा अधिकृत भनेको न्यूनतम तपाईँले ब्याचलर्सको सर्टिफिकेट बोक्नु भएको र फर्म भर्नु भएको अवस्थामा अब यो तपाईँले परीक्षा दिन पाउनुहुन्छ। यसका विभिन्न सेवातर्फ यसको भ्याकेन्सी त खुलेको तपाईँलाई थाहा छँदैछ होला। अब जुनसुकै सेवामा पनि तपाईँले आफ्नो दरखास्त अब तपाईँले दिनुभएको भए पनि प्रथम पत्र सबैको लागि के हुन्छ त एउटै हुन्छ। भनेको फर्स्ट पेपर सबैजनाले के गर्ने हो, एउटै फ्रेमवर्कमा दिने हो। यसै अनुरूप अब यही चैत महिनाको 30 गते परीक्षा आइराख्दा यो भनेको प्रथम पत्रको परीक्षा जुन नयाँ तालिका प्रकाशित भएको छ, अब यसको चाहिँ भ्याकेन्सी आइसकेर पनि अब यसको तपाईँको एप्लिकेसन दिने डेडलाइन पनि सकिसकेको अवस्था छ। यसै अनुरूप तपाईँले यसपालि फर्म भर्नु भएको छ भने चाहिँ सेक्सन अफिसरको फर्म भर्नु भएको छ भने अब यसको लागि हामीसँग लगभग 25 दिनको समय छ। यो 25 दिनको समयमा सबैभन्दा पहिले त अब यसका चारवटा पत्र हुन्छन्, सबैजनालाई थाहा होला। प्रथम पत्र भयो। अब प्रथम पत्रमा न्यूनतम 45% अङ्क ल्याएपछि मात्र तपाईँले दोस्रो पत्र, तेस्रो पत्र र चौथो पत्र दिनै पाउनुहुन्छ। त्यसकारणले पहिला तपाईँको लेखनको पाटोमा लिखित पत्र त सम्म पुग्नको लागि पहिले हामीले 100वटा बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिनुपर्छ। यो 100वटाको प्रश्नको बहुवैकल्पिक उत्तर दिनुपर्ने अवस्था हुन्छ। यस अवस्थामा हामीसँग धेरै कम समय हुन्छ। धेरै कम समयमा हामीले यी 100वटा प्रश्नको उत्तर दिनुपर्छ र कम्तीमा 45% अङ्क प्राप्त गर्नुपर्छ। तपाईँलाई ख्याल रहोस् कि यहाँ 20% नेगेटिभ मार्किङ पनि हुन्छ। भन्नुको मतलब तपाईँले एउटा प्रश्न गल्ती गर्नुभयो भने पनि तपाईँको 20% प्रति प्रश्न एक अङ्क हुँदाखेरि एउटा प्रश्नको गलत उत्तर दिँदाखेरि त्यसको तपाईँले 20% अङ्क गुमाउनु पर्ने अवस्था पनि हुनसक्छ। यस कारणले गर्दाखेरि पनि अब प्रथम पत्रमा कम्तीमा 45% अङ्क नल्याएपछि हामी अर्को चरणमा, द्वितीय चरणमा जान नपाउने अवस्थामा हामीलाई यो प्रथम चरणमा कम्तीमा पनि 45% अङ्क ल्याउनै पर्ने अवस्था रहेको छ। अब यो 45% अङ्क ल्याउने कसरी भन्ने कुरा गर्दाखेरि हामीले आइक्यू, जीके र इङ्ग्लिस, यसमध्ये आइक्यूका 30वटा प्रश्न, जीके को 50वटा प्रश्न र अङ्ग्रेजीबाट 20वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यसमध्ये हामीले अब कम्तीमा पनि 45% अङ्क ल्याउनु पर्ने हुन्छ, अनि मात्र हामी द्वितीय चरणमा जान्छौँ। यस अवस्थामा अब तपाईँको तयारी के कस्तो भएको छ त? फर्म भर्नु भएको छ कि छैन? तपाईँले फर्म भर्नु भएको छैन भने अब यो पालो, यो जुन चैत 30 गतेको परीक्षा छ, यो परीक्षा तपाईँले छुटाउनु भयो।
तपाईले अर्को वर्षको 82 सालको मङ्सिरको अन्तिम बुधबार तपाईले त्यहाँ त्यो परीक्षामा जुन नयाँ दरखास्त आवेदन तपाईको आह्वान हुन्छ त्यसमा आवेदन दिने हो। अब फर्म भर्नु भएको छैन भने अब तपाईसँग एक वर्षको समय छ, एक वर्षको समय छ। त्यो एक वर्षको समय तपाईले राम्ररी के गर्नु पर्यो, उपयोग गर्नु पर्यो र अहिलेदेखि नै आफ्नो पढाइलाई अगाडि लिएर जानु पर्यो। अब एक वर्षको पढाइमा तपाईले प्रथम पत्र पढ्ने, द्वितीय पत्र पढ्ने, तृतीय पत्र पढ्ने, चतुर्थ पत्र पढ्ने, चारवटै पत्र पढेर मजाले फुल होलसम तपाईले आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो साथीहरूको लागि अब यो सेसन चाहिँ त्यति महत्त्वपूर्ण भएन। जो साथीहरूले फर्म भर्नु भएको छ, केही चिज पढ्नु भएको छ, पढ्दै पनि हुनुहुन्थ्यो र प्रथम पत्रको आफै घर बसेर अध्ययन गर्दै हुनुहुन्थ्यो अथवा काहीँ फिजिकल क्लासेसहरू अथवा केही अनलाइन क्लासेस लिएर पढाइ गर्नुभएको पनि थियो, तर एउटा मनमा एउटा के हुन्छ, जिज्ञासा हुन्छ अथवा मनमा एउटा विचलन हुन्छ। त्यो विचलन भनेको कस्तो त भन्दाखेरि मैले कम्तीमा 45% अङ्क ल्याउँछु कि ल्याउँदिनँ। अब यो फर्स्ट पेपरको एक्जामिनेसन भनेको हामीले ग्यारेन्टीका साथ म 45% ल्याउँछु भन्ने तरिकाको कन्फिडेन्सका साथ जान अलिकति गाह्रै पर्छ, कि त तपाईँको त्यही लेभलको गहिरो अध्ययन हुनु पर्यो। त्यस्ता धेरै कम साथीहरू मात्र हुनुहुन्छ जसले चाहिँ एकदमै कन्फिडेन्सका साथ म 45 अङ्क प्राप्त गर्न सक्छु भन्ने हुन्छ। यसका विभिन्न कारण हुन सक्छ, किन भन्दाखेरि यसको जीकेको कुरा गरौँ अथवा आइक्यूको कुरा गरौँ, यसको स्कोप धेरै ठुलो छ। यसमा तपाईँलाई जे जे सिलेबस दिएको भए पनि त्यहाँ भनेको तपाईँलाई जहाँबाट पनि जस्तो पनि प्रश्न सोध्ने अवस्था हुन्छ। अर्को कुरो भनेको हाम्रो टाइम म्यानेजमेन्ट राम्रो हुँदैन, हामीले सही समयमा निश्चित समयमा हामीले प्रश्नको उत्तर दिन सक्ने तपाईँको सम्भावना हुँदैन, अथवा क्वेसन एक्जाममा गएर क्वेसन पढ्न थाल्दाखेरि समय लाग्छ र 100वटामा 100वटा प्रश्नको पढ्न पनि नभ्याउने र त्यसको समाधान दिएर आउन पनि नभ्याउने अवस्था हुनसक्छ। यसमा एउटा फाइनल टच, यो जुन 20 दिन बाँकी छ, अब यो 20 दिन बाँकीमा कन्फिडेन्टली म नाम निकाल्छु भनेर कन्फिडेन्सका साथ त्यो बस्नु भनेको चाहिँ इग्नोरेन्स मात्र हुन्छ। हामीले आफ्नो तयारीले त निरन्तर रूपमा आफूले के गर्नु पर्यो त, त्यसमा अभ्यास गरिराख्नु पर्यो। अब अहिलेको समय भनेको लिखित पत्रतर्फ भन्दा पनि अब यो जुन 25 दिनको समय छ, यो 25 दिनको समयमा चाहिँ हामीले यो प्रथम पत्रमै फोकस गरेर पढ्दा राम्रो हुन्छ। अब यसै अनुरूप स्मार्ट जीकेले ल्याएको भनेको चाहिँ यो एउटा 20 दिने कम्प्रिहेन्सिभ यो क्र्यास कोर्स भन्ने चिज। अब यो बुझ्नुपर्छ, यो क्र्यास कोर्स किन भन्ने कुरा बुझ्नुपर्छ है। यो क्र्यास कोर्स किन भन्ने कुरा गर्दाखेरि तपाईँको यो हाम्रो 20 दिने क्र्यास कोर्स भनेको चाहिँ चैत्र 5 गते भनेको भोलि अथवा मङ्गलबारको दिनदेखि सुरु हुने हो। यो क्र्यास कोर्समा चाहिँ अब स्मार्ट जीकेले तपाईहरुलाई किन चाहिँ यो कोर्सको डिजाइन गरेको छ त भन्दाखेरि सबभन्दा पहिले तपाईले बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि 20 दिनमा तपाईको शाखा अधिकृतको सिलेबस 1 to 100 अथवा सुरुदेखि अन्तिमसम्म सबै चाहिँ 100% भ्याउने अवस्था चाहिँ हुँदैन। त्यो कुरा चाहिँ तपाई सबैजनाले बुझ्नुपर्छ। तपाईले एकदमै डिटेलमा गहन अध्ययन गर्ने भने कम्तीमा पनि 3 देखि 4 महिनाको समय लिएर बिस्तारो पढ्नुपर्ने हुन्छ। किनभने हामीले छिटो छिटो नलेज एब्जर्ब गर्न खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो चिज हामीले पढुन्जेल त हुन्छ, तर एक्जाममा गएर त्यसलाई हामीले एप्लाई गर्न सक्ने क्षमता हुँदैन, त्यो रिटेन्सन लेभल हामीले डेभलप गरिसकेको हुँदैन। त्यस कारणले गर्दा अब पढ्नुपर्ने चाहिँ कसरी अथवा नयाँ जो साथीहरू नयाँ एस्पाइरेन्ट जो जो हुनुहुन्छ उहाँहरूले कसरी पढ्नु पर्थ्यो त भन्दाखेरि कम्तीमा पनि 3-4 महिनाको समय लिएर पढ्नु पर्थ्यो। पढ्नु भएको छ भने त राम्रो, तर यदि त्यसो गर्न छुटाउनु भयो, त्यति गर्न छुटाउनु भयो, 3-4 महिनाको समय तपाईँले दिएर आफ्नो प्रथम पत्रको तयारी अगाडि बढाउनु भएन भने र अब भ्याकेन्सी आयो, भ्याकेन्सी आएपछि दिउँ न त भन्ने खालको धेरै साथीहरू त्यस्तो खालको जमात हाम्रोमा भेटिन्छ कि जब भ्याकेन्सी आएपछि हल्ला खल्ला हुन थाल्छ, ए अधिकृतको भ्याकेन्सी आयो, अफिसरको भ्याकेन्सी आयो, यसमा फर्म भर्नुपर्छ भनेर उहाँलाई पछि मात्र रियलाइज हुन्छ। त्यो साथीहरूले अलिअलि पढ्न त थाल्नुभयो होला, तर उहाँहरूलाई अब कहाँदेखि कहाँसम्म पढ्ने, के के कुरा पढ्नु पर्थ्यो, मैले कुन कुन टपिकहरू चाहिँ मैले कभर गर्नु पर्थ्यो, कस्ता कस्ता कुराहरूमा मैले ख्याल गर्नु पर्थ्यो, कस्ता प्रकृतिका प्रश्न एक्जाममा आउने सम्भावना रहन्छन्, कस्ता प्रकृतिका प्रश्नहरू चाहिँ आएमा यसको समाधान गर्ने प्रक्रिया यो हो, यसलाई छोटो समयमा कसरी हामीले तयारी गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँलाई असमञ्जस छ, त्यो खालको क्ल्यारिटी छैन, त्यो खालको कन्फ्युजन हुने साथीहरूको लागि भनेर चाहिँ हामीले यो क्र्यास कोर्स लिएर आयौँ। क्र्यास कोर्समा के हुन्छ त, क्र्यास कोर्समा हुन्छ के भन्ने कुरा सबभन्दा पहिले तपाईँले बुझ्नुहोस् है।
क्र्यास कोर्समा हामीले के गरिदिन्छौँ, तपाईँलाई 20 दिनमा जीके, आइक्यू र इङ्ग्लिस तर्फका सबै टपिकहरूमा तपाईँलाई हामीलाई महत्त्वपूर्ण लागेका प्रश्नहरू अथवा हामीलाई तपाईँलाई सिकाउनु पर्छ है भन्ने जस्ता खालका प्रश्नहरू र यति चाहिँ तपाईँलाई कम्तीमा आउनुपर्छ भनेर एउटा बेन्चमार्कको रूपमा तपाईँलाई हामीले त्यो नलेज चाहिँ के गर्न सक्छौँ, त्यो तपाईँलाई ट्रान्सफर गरिदिन सक्छौँ। अब त्यसमध्ये तपाईँले विश्लेषण गर्नु पर्यो। त्यसमध्ये के विश्लेषण गर्नु पर्यो भन्दाखेरि यो टपिक मैले पढिसकेको छु, म वेल इक्विप्ड छु, म यस वेल इन्फर्म छु यो टपिकमा, यो टपिक मैले छुटाएको रहेछु, यो आइडिया मैले छुटाएको रहेछु, यो ट्रिक मैले छुटाएको रहेछु, यो एनालाइसिस मैले छुटाएको रहेछु। अथवा भोलि परीक्षामा आउँदाखेरि, परीक्षामा जाँदाखेरि मेरो चाहिँ 45 ल्याउनु पर्ने ठाउँमा 40, 41, 42 नआओस्, त्यो जुन ग्याप हुन सक्ने अवस्था हुनसक्छ। मैले 45 मिनिमम अङ्क ल्याउनु पर्नेछ, त्यसमा म 3-4 अङ्कले, 2-3 अङ्कले छुट्न सक्छु भन्ने अवस्था नबनाउनको लागि, त्यो अवस्था आउनै नदिनको लागि तपाईँले यहाँ आएर हामीले तपाईँलाई 100मा 100 ल्याउने बनाइदिने पनि होइन, 100मा 45 ल्याउने बनाइदिने पनि होइन। त्यसरी पनि सोच्नु हुँदैन क्र्यास कोर्सलाई। क्र्यास कोर्समा तपाईँलाई के गराइदिने हो, यो 20 दिनमा तपाईँले जान्नुपर्ने कुरो यो यो हो है, तपाईँले यति कुराको चाहिँ आइडिया बोकेर जानुपर्छ है भन्ने कुराको हामीले तपाईँलाई फ्रेमवर्क देखाइदिने हो र हामीलाई महत्त्वपूर्ण लागेका प्रश्नहरू तपाईँलाई साझा गरिदिने हो र तपाईँलाई रियलाइज गरिदिने हो कि यो प्रश्न, यो खालको टपिकमा, यो खालको प्रश्नको प्रकृतिमा मैले अभ्यास गरेको रहेन रहेछु। अब मैले हाम्रो क्लासभन्दा बाहेकको समयमा त्यो तपाईँको त्यो टपिक अथवा त्यो आइडिया अथवा त्यो कन्सेप्टलाई के गर्नु पर्यो, त्यहाँ गएर मेहनत गर्नु पर्यो र एक्जाममा आएमा म यो स्योर सर्ट मिलाउँछु भन्ने कन्फिडेन्सका साथ तपाईँ परीक्षामा जाने भन्ने अवस्थाको लागि चाहिँ हामीले यो स्पेसल क्र्यास कोर्सको हामीले डिजाइन गरेको हो। त्यसकारणले तपाईँहरू एउटा कन्फ्युजनमा नबस्नुहोस् कि 20 दिनमा सबै कसरी पढाएर सक्छौ तिमीहरूले, 20 दिनमा कसरी चाहिँ कोर्स कम्प्लिट हुन्छ अथवा 20 दिनमा हामी सबै सिक्छौँ, 100मा 100 ल्याउँछौँ। अब यस्तो खालको यो चाहिँ हुँदैन। 20 दिन भनेको समय चाहिँ कम चाहिँ हो, तर केही नगर्नु त्यो तरिकाले स्ट्राटेजिकल्ली प्लान्ड बा अबको 20-25 दिनलाई हामीले प्लानिङका साथ दिनको एउटा च्याप्टर, दुईटा च्याप्टर, तिनवटा च्याप्टरको रूपमा तपाईँलाई रिभाइज गराउने एउटा डिसिप्लिन बनाइदिनु, एउटा फ्रेमवर्क बनाइदिनु, एउटा रुटिन बनाइदिनु राम्रो हो कि आफै म जे गर्छु गर्छु भगवान भरोसा भनेर बस्ने त त्यसो भनेर त भएन। जति धेरै मेहनत गरिन्छ त्यति धेरै यो प्रथम चरणलाई पार गर्ने हाम्रो सम्भावना रहन्छ। अब यो कुरा पनि विचार गर्नुहोस् है, हामीले जहिले पनि प्रथम पत्र पढ्नुहोस्, पत्र पत्रको तयारी गर्नुहोस् भनेर हामीले जहिले पनि भनिरहेको छौँ, 12 महिना भनिरहेको हुन्छ। तर धेरैजना साथीहरूको अवस्था कस्तो छ त भन्दाखेरि उहाँ अरू बेला कानमा तेल हालेर बस्नुहुन्छ, फर्स्ट पेपर पनि पढ्ने कुरा हुन्छ, फर्स्ट पेपरको लागि पनि क्लास लिने कुरा हुन्छ भन्ने खालको कन्फिडेन्सका साथ बस्नुहुन्छ। तर त्यसरी तपाईँले स्मार्टली आफ्नो तयारीलाई अगाडि बढाउनु भएको हुँदैन। कसरी छोटो समयमा उत्तर निकाल्ने, कसरी चिजहरूलाई ग्रास्प गर्ने, इम्पोर्टेन्ट कुराहरू कसरी लिने, कुन कुरा चाहिँ परीक्षामा आउन सक्ने सम्भावना हुन्छ, मैले मिनिमम आइडियाजहरू अथवा ट्रिक्सहरू कसरी चाहिँ ग्रास्प गर्ने, त्यो कुरा पनि तपाईँलाई त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र तपाईँले त्यो चिजबाट मिस गर्नु भएको छ, आफ्नो लेभलबाट तयारी केही गर्दै हुनुहुन्थ्यो, तयारी कम्प्लिट गरिसक्नु भएको छ अथवा तयारी गर्दै गर्नु भएको छ अथवा तयारी गर्ने सोच बनाउँदै मात्र हुनुहुन्छ, फर्म चाहिँ भरेको अवस्थामा तपाईँलाई यो क्र्यास कोर्सले के दिन्छ, एउटा भनेको अबको 20-25 दिनमा प्रथम पत्रतर्फका सबै टपिकको एकचोटि तपाईँलाई जे जति सकिन्छ तपाईँलाई रिभिजन गराइन्छ। तपाईँलाई इम्पोर्टेन्ट तपाईँले जान्नै पर्ने कुराहरूको तपाईँलाई नोट्सहरू प्रदान गरिन्छ। तपाईँहरूलाई एक्जाममा टाइम म्यानेजमेन्ट गर्न सिकाउनको लागि मोक टेस्ट दैनिक रूपमा र साप्ताहिक रूपमा सञ्चालन गरिन्छ। र त्यसभन्दा बाहेक भनेको जुन त्यो एउटा फाइनल टच हुन्छ, फाइनल कन्फिडेन्सका साथ एक्जाममा जाने हुन्छ, त्यो कन्फिडेन्स डेभलप गर्नको लागि तपाईँलाई के गर्छ, यसले मद्दत पुर्याउँछ। यो पनि तपाईँले बुझ्नु पर्यो। र यही अनुरूप भोलि चैत्र 5 गतेदेखि हामीले शाखा अधिकृतको 20 दिने कम्प्रिहेन्सिभ यो क्र्यास कोर्स हामीले सञ्चालन गर्दैछौँ। हामीले सकेसम्मको डिटेल्ड हामी तपाईँलाई क्लास दिने प्रयास गर्छौँ। जस्तो आइक्यूको क्लास हामी बिहान पनि गरिदिन्छौँ, बेलुका पनि गरिदिन्छौँ। 20 दिन बिहान भयो, 20 दिन बेलुका भनेको जम्मा 40 दिनसम्म तपाईँलाई शाखा अधिकृतको जस्तो आइक्यूको सेसन हुन्छ। त्यस्तै जीकेको पनि तपाईँको 40वटा क्लास भनेको जीकेको 40वटा क्लास, आइक्यूको 40वटा क्लास र इङ्ग्लिसको पनि त्यही अनुरूपका कक्षाहरू गरेर तपाईँलाई कम्तीमा पनि 100वटादेखि तपाईँको 100वटासम्मको क्लासेसहरू चाहिँ के गर्छौँ त, यो चाहिँ हामी तपाईँलाई यसमा चाहिँ सम्पूर्ण रूपमा 100वटा क्लास भनेको राम्रो नम्बर अफ क्लास हो रिभिजन गर्नको लागि। 100 भनेको कम होइन, 100मा 100वटा क्लासेसमा हामीले सबै टपिकको एउटा लेभलको रिभिजन गरेर तपाईँलाई एउटा कन्फिडेन्स बिल्डअप गर्न सक्नेको क्षमताको लागि चाहिँ हामीले त्यो वातावरण चाहिँ बनाइदिन्छौँ। त्यति भन्दै गर्दाखेरि पनि तपाईँको मेहनत गर्ने त तपाईँले नै हो, मेहनत गर्ने तपाईँले नै हो। स्मार्ट जीकेले तपाईँलाई पास गराइदिने होइन, तपाईँले तपाईँलाई पास गराउने हो। त्यसको लागि स्मार्ट जीकेले के सहयोगी भूमिका खेल्न सक्छ त भन्दाखेरि तपाईँलाई यो 20 दिनसम्म के के टपिक पढ्नुपर्ने हो, कस्ता कस्ता कुराहरू पढ्ने हो, अब 45 अङ्क ल्याउनलाई कता कता फोकस गर्ने हो, अभ्यास गर्ने कुराहरू, अभ्यासका मटेरियलका कुराहरू र सँगसँगै तपाईँलाई एक्जाममा जाँदाखेरि त्यो एक्जामको सेटिङमा कसरी चाहिँ प्रश्न उत्तर दिने भन्ने एक्सपिरियन्स तपाईँलाई स्मार्ट जीकेले प्रदान गर्छ। यसकै लागि हाम्रो यो क्र्यास कोर्सको कुरा भयो है। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब सबैभन्दा पहिले तपाईँले जान्नुपर्ने कुरो भनेको सबैजनालाई थाहा छ होला, मैले यहाँ सरसर्ती देखाइदिएँ है, तपाईँलाई सरसर्ती देखाइदिएँ। तपाईँहरूको रिटन एक्जामिनेसनको फर्म्याट के हुन्छ अथवा प्रथम चरण भनौँ अथवा तपाईँको यो तपाईँको जुन जस्तो यो पाठ्यक्रमको रूपरेखा कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा छ होला। यो integrated and unified examination system हो। यो संयुक्त र एकीकृत परीक्षा प्रणाली तपाईँ जुनसुकै सेवा अन्तर्गत तपाईँले फर्म भर्नुभएको भए पनि तपाईँले अपराविधिकतर्फ, राजपत्राङ्कित द्वितीय श्रेणी, शाखा अधिकृत वा सोसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। सबैले फलो गर्नुपर्ने यही नै हो। तपाईँको लिखित परीक्षाको कुरा भयो, तपाईँको लिखित परीक्षामा तपाईँको फर्स्ट पेपरको कुरा भयो। प्रथम चरण भनेको फर्स्ट पेपरको भयो, यो 100 फुल मार्कको 100वटा प्रश्न हुने भयो। यो पास गरेपछि मात्र तपाईँ सेकेन्ड फेजमा जान सक्नुहुन्छ। त्यो 300 अङ्कको हुन्छ। सेकेन्ड पेपर भनेको सेकेन्ड फेज, तपाईँको सेकेन्ड फेज भनेको तपाईँको फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर भयो। सरी, सेकेन्ड फेज भनेको सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर भनौँ न, हैन। प्रथम चरणमा फर्स्ट पेपर भन्ने हो भने द्वितीय चरणमा दोस्रो, तेस्रो र चौथो गरेर 100 अङ्कको 300 पूर्णाङ्कको तपाईँको परीक्षा हुने भयो र तपाईँको परराष्ट्रको लागि चाहिँ 400 पूर्णाङ्कको परीक्षा तपाईँलाई हुन्छ। त्यसपछि तपाईँको जुन सेकेन्ड फेज जुन छ, सेकेन्ड फेजमा तपाईँको नाम निस्किसकेपछि मात्र तपाईँलाई यो अन्तिम चरणमा लिएर पठाइन्छ। त्यो अन्तिम चरण भनेको चाहिँ तपाईँको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता सम्बन्धी हुन्छ। यो चाहिँ 70 पूर्णाङ्कको हुन्छ। परराष्ट्रको लागि, परराष्ट्र सेवा बाहेकको लागि हो भने परराष्ट्र सेवाको लागि चाहिँ 80 पूर्णाङ्कको तपाईँको यो अर्को इन्टरभ्यू र तपाईँको यो सिप परीक्षण, यो स्किल टेस्ट हुन्छ तपाईँको। त्यो चाहिँ अब तपाईँको रिटर्न पेपर सकिसकेपछि एउटा फाइनल लिस्ट नाम निक्लिसकेपछिको मात्र फेजको कुरा हो। यी सबै चिजको लागि सबैभन्दा पहिले त यो प्रथम चरणै पार गर्नु पर्यो, त्यो 100 पूर्णाङ्कको परीक्षा दिनै पर्यो र त्यसमा कम्तीमा पनि 100 अङ्क तपाईँले ल्याउनै पर्ने हुन्छ। यो चिज तपाईँले बुझ्नु। अब यहाँ तपाईँको यो पाटोमा हेर्नुभयो भने जुन तपाईँको फर्स्ट फेज छ अथवा प्रथम पत्र छ, फर्स्ट फेज भन्नुहोस् अथवा प्रथम पत्र भन्नुहोस्, यो जुन एमसिक्यू अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्सको प्रणाली छ, यसमा तपाईँको यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ। तपाईँलाई थाहा छ यो उत्तीर्णाङ्क अहिले 40बाट कति भएको छ, 45 भएको छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो पहिले जुन 40 थियो, यो जुन पहिले 40 थियो अहिले कति भएको छ त, यो 40 पूर्णाङ्क अहिले कति भएको छ, सरी उत्तीर्णाङ्क, यो 40 उत्तीर्णाङ्क अहिले कति भएको छ, 45 भएको छ। यो कुरा बुझ्नुपर्छ है, 45। तपाईँको लागि समय कति हुन्छ, 1 घन्टा 30 मिनट हुन्छ। तपाईँको लागि समय कति हुन्छ, 1 घन्टा र 30 मिनटको समय हुन्छ। यो 40 अङ्क अब यो गइसक्यो, 40 को तपाईँको यो 40 गइसक्यो। अब 45% फर्स्ट पेपरमा तपाईँले 45% के गर्नुपर्छ, ल्याउनै पर्ने हुन्छ। फर्स्ट पेपरमा 45% आएन भने, फर्स्ट पेपरमा 45% आएन भने त्यहाँ अब कुरो बिग्रियो है। तपाईँको 45% आउनै पर्यो। अब 45% आउनु भनेको फेरि 45वटा प्रश्न मिलाउँदाखेरि म पास भएँ भनेर नसोच्नु होला। किन भन्दाखेरि यसमा के हुन्छ, तपाईँको 45% ल्याउनको लागि तपाईँले 45वटा प्रश्न मिलाएर पुग्दैन। किन भन्दाखेरि जुन बाँकी 55वटा प्रश्नमध्ये कुनै त छोड्नु होला, त्यो सम्बन्ध ठिकै छ, कुनै न कुनै गलत गरेरै आउनुहुन्छ। यो कुनै न कुनै गलत गरेर आउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ 45वटा प्रश्न मिलाएर पुग्दैन, त्यसले नेगेटिभ मार्किङ भएकोले गर्दा त्यहाँ 45 भन्दा कम अङ्क आउने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 45 भन्दा बेसी 55, 56, 57वटा जति प्रश्नहरूको उत्तर मिलाउनु भयो भने, कम्तीमा पनि 57वटा प्रश्नहरू तपाईँले मिलाउनु भयो भने अब कन्फिडेन्सका साथ म सेकेन्ड फेजमा जान सक्छु, म तपाईँको दोस्रो चरणमा जान सक्छु, म सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको तयारी गर्न सक्छु भन्ने तपाईँले कन्फिडेन्सका साथ आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है त। यो कुरा भयो, यो फर्स्ट पेपरको कुरा भयो, ठिक छ। अब यो फर्स्ट पेपरमा है, अब म कुरा गर्छु विगतका अनुभवहरू के के छन् है। फर्स्ट पेपरको कुरा गर्दा विगतको अनुभवले के देखाउँछ त भन्नुहुन्छ भने लगभग 40% एस्पाइरेन्ट्स मात्र पास हुने अवस्था रहन्छ। फर्स्ट पेपरमा जम्मा 40% मात्र पास हुन्छ, 60% फेल नै हुन्छ। यो कुरा बुझ्नुहोस् है। अब यो तपाईँको यो एभरेजमा हेर्नुभयो भने विगतका 10 वर्षदेखि हेर्नुहोस्, 40% पनि मैले धेरै भने, 40% भन्दा माथिको पास पर्सेन्टेज कमै छ शाखा अधिकृतमा पनि। कारण के के हुन्, एउटा कुरा बुझिराख्नुहोस् है। यसका कारणहरू म दुई चारवटा भन्छु। अब एउटा त नपढी परीक्षा दिनेको जमात ठुलो छ, त्यो सबैजनालाई थाहा छ। नपढी फर्म भर्ने दिउँ, अब लकी ड्र गरे जस्तो, लटरी खेले जस्तो, अब तपाईँको फर्म भरेको छ, परीक्षा दिन जाउँ, क्वेसन पेपर हेरेर आउँ भन्ने तरिकाको एउटा जमात छ, त्यो कारणले फेल हुन्छ। अर्को कारण के हो परीक्षामा फेल हुने? अर्को कारण भनेको तपाईँको परीक्षामा जाने, परीक्षामा जान चाहिँ जाने, तर त्यही अनुरूपले स्मार्ट अध्ययन नगर्ने, स्वाध्ययन गर्छु चाहिँ भन्ने, तर आज पढ्यो एक हप्ता छैन, त्यो कन्टिन्युटीका साथ निरन्तरताका साथ नपढ्ने। आज अलिकति पढ्यो होइन, अब एउटा विश्वको भूगोल पढ्नु छ भने त्यही 2 हप्तासम्म, 3 हप्तासम्म, 1 महिनासम्म विश्वको भूगोल मात्र पढ्यो, बाँकी छुट्यो। अब आइक्यूमा नम्बर सिरिज पढ्यो, लेटर सिरिज पनि पढेको छैन, फिगर सिरिज पनि पढेको छैन। यसरी इन्कम्प्लिट तयारीका साथ परीक्षा हलमा जाने पनि त्यसको जमात पनि ठुलो छ। यिनीहरू त फेल हुने कारण त भइहाल्यो। अब आशा गर्छु तपाईँहरूमा यो समस्या छैन होला। तपाईँहरू आनन्दले म भगवान भरोसा भनेर भगवानलाई तपाईँको धुप बत्ती गरेर दियो बालेर परीक्षामा जाने खालको त तपाईँ जमात हुनुहुन्न होला, त्यसमा मलाई शङ्का भएन। अब दोस्रो भनेको यो तपाईँको धेरैको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिलेबस कभर नगरी परीक्षा हलमा जाने पनि ठुलो जमात छ। सिलेबस कभरै नगर्ने, पढ्नुपर्ने एक थोक छ, त्यो एक थोक पढ्नुपर्ने ठाउँमा अलिकति केही पढेको छ केही पढेको छैन, त्यसको निरन्तरता छैन भनेपछि के भन्छ, क्रम भङ्ग भएको छ। क्रम भङ्ग भयो भने के हुन्छ, परीक्षामा गएपछि जुन प्रश्नहरू जस्तो प्रकारको प्रश्नहरू आउन सक्ने हुन् त्यो लेभलको डेप्थमा आफूले तयारी नगरेको चाहिँ एउटा अर्को पनि ठुलो जमात छ। यो भनेको आफै पढ्छु भन्ने, घरमा बसेर पढ्छु भन्ने, फिजिकल क्लास पनि नधाउने, अनलाइन क्लास पनि जान अल्छी गर्ने, 1000 रुपियाँ बचाउँछु, 1500 रुपियाँ बचाउँछु भन्ने सोच्ने अनि आफू पनि नपढ्ने, यो ठुलो जमात छ। यस्तो खालको पनि जमात नेपालमा देखिन्छ। अर्को कुरा गरौँ, जसले केही न केही चाहिँ पढेको छ तर एक्जाम हलमा गइसकेपछि प्रश्न पढेरै नभ्याउने, यसको पनि एउटा ठुलो जमात छ। हेर्नुहोस्, अर्को ठुलो प्रकार भनेको परीक्षा हलमा जाने होइन, अनि क्वेसन नम्बर 1बाट क्वेसन नम्बर 100सम्म नै नपुग्ने, 1बाट सुरु गर्यो 25, 30, 35, 40सम्ममै 1.5 घन्टा गयो, 40सम्ममै 1.5 घन्टा गयो, अब बाँकी 60वटा क्वेसन छोडेर आएपछि कसरी पास हुन्छ भनेको समयको व्यवस्थापन गर्न नजान्ने अर्को एउटा ठुलो जमात छ, जसले समयको व्यवस्थापन गर्न जान्दैन, त्यसको पनि एउटा ठुलो जमात रहेको छ। अलिअलि पढ्न चाहिँ पढेको थियो, मलाई आउन चाहिँ आउँथ्यो तर मैले भ्याउँदै भ्याइनँ, क्वेसन पढेरै भ्याइनँ भन्ने खालको पनि ठुलो जमात छ। यसको कारण के हो? प्रश्न पढेर नभ्याउने, यो कारण के हो? तपाईँले यो खोतल्नुपर्छ। तपाईँका पनि त्यो समस्या त छ कि छैन? हेर्नुहोस् है, प्रश्न पढेर नभ्याउने दुई चारवटा कारण छ। जसले कम्प्रिहेन्सिभ इन्टेन्सिभ स्टडी गरेको छैन, जसले सर्फेसियल्ली बोक्रा बोक्रा मात्र पढेको छ, त्यसमा के हुन्छ, त्यसलाई त्यो क्वेसन नयाँ लाग्छ, परीक्षामा गएपछि नयाँ लाग्छ। जब परीक्षामा गएपछि त्यो प्रश्न तपाईँलाई नयाँ लाग्छ, त्यो प्रश्नलाई त के गर्नु पर्यो, तपाईँले पहिले पढ्नु पर्यो, एक पटक पढेर बुझेन होला, दुई पटक तीन पटक पढ्नु पर्यो, अनि सोच्नु पर्यो। अनि सोच्न थाल्दाखेरि अनि फेरि सोचियो यसो गर्दा हुन्छ कि भनेर ट्रायल गर्यो, उसो गर्दा हुन्छ कि ट्रायल गर्यो, त्यो समयले के हुन्छ त त्यहाँ अफ भइसकेको हुन्छ, समय तपाईँको गइसकेको हुन्छ। 50-55 सेकेन्डमा उत्तर दिनुपर्ने प्रश्न तपाईँले त्यहाँ के गर्नुहुन्छ, अब त्यो एक्सपिरियन्सको कमी भन्नुहोस् अथवा अनुभवको कमी भन्नुहोस्, त्यो धेरै लामो प्रश्न छ भने त्यसलाई हामीले धेरै लामो प्रश्न छ भने त्यसलाई सुरुवातमै त्यो प्रश्नलाई हामीले हेर्नु हुँदैन। लामो स्ट्रक्चरको, लामो सेन्टेन्सको, ठुलो प्याराग्राफ भएको प्रश्न छ भने त्यसलाई हामीले अन्तिमतिर हेर्नुपर्छ, सुरुमै हामीले हेर्ने होइन। किन? त्यो प्रश्न पढ्दा धेरै समय खाइन्छ। त्यो एउटा प्रश्नको साटो हामीले अरू तीनवटा प्रश्न भ्याउन सक्ने अवस्था हुनसक्छ। त्यो अनुभवको कमी भएर पनि त्यो प्रश्नहरू नभ्याउने अवस्था धेरैमा हुन्छ। अर्को भनेको त्यो समय नभ्याउनुको अर्को कारण भनेको चाहिँ त्यो इनफ प्र्याक्टिस नपुगेका अथवा मोक टेस्ट इनफ नदिएका व्यक्तिहरूले पनि त्यस्तो खालको समस्या भोग्नु परेको छ। किन भन्दाखेरि मोक टेस्ट दिनुभएको छ भने मेरो समय गइरहेछ भनेर एलर्ट हुन्छ क्या, तपाईँको सेकेन्ड सेकेन्डको एलर्ट हुन्छ, मैले यो पढ्दा कति सेकेन्ड लाग्छ, मैले यो प्रश्न पढ्दा कति सेकेन्ड लाग्छ, मैले यस्तो प्रकृतिको प्रश्न पहिले अभ्यास गरेको छ कि छैन, यो प्रश्न हेर्दा यो प्रश्नको समाधान म निकाल्छु कि निकाल्दिनँ भन्ने खालको एउटा हन्च आउनुपर्छ, एउटा इन्ट्युसन आउनुपर्छ, तपाईँको भित्रबाट एउटा इन्ट्युसन आउनुपर्छ, यो प्रश्नलाई म समाधान गर्न सक्छु भन्ने लाग्यो भने त्यो प्रश्नतर्फ डाइभ गर्ने हो, नभए त्यो प्रश्नलाई स्किप गरेर अर्को प्रश्नतर्फ हेर्ने हो। स्मार्टली जानै पर्छ, किन भन्दाखेरि समयको पाबन्दी छ। त्यस्ता प्रकृतिका प्रश्नहरूलाई हामीले सुरुमा हेर्नुभन्दा अन्तिमको लागि छोड्नु नै राम्रो हुन्छ। त्यो अर्को कारण भयो। त्यस्तै अर्को तपाईँलाई मैले कुरा गर्दाखेरि चाहिँ परीक्षा हलमा अर्को समस्या विद्यार्थीले बेहोर्ने भनेको चाहिँ प्रथम पत्रको परीक्षामा विद्यार्थीले ठुलो समस्या बेहोर्ने भनेको चाहिँ स्ट्रेस म्यानेजमेन्ट नगर्न नसकेर स्ट्रेसमा जाने क्या। समयको अब एलर्ट त छ कि 1.5 घन्टाको समय छ, तपाईँको 90 मिनट छ, 100वटा प्रश्नको उत्तर दिनुपर्नेछ, 90 मिनटमा 100वटा प्रश्नको उत्तर दिनुपर्नेछ, 1 मिनट पनि छैन एउटा प्रश्नको लागि। त्यो एलर्टनेस त छ, तर त्यो एलर्टनेसले तपाईँलाई झन् प्यानिक बनाइरहेको छ। भनेको मतलब एउटा प्रश्न हेर्दा हेर्नुभयो, अब ला यो प्रश्न त म 1 मिनटमा भ्याउँदिनँ होला भनेर के गर्ने त भन्दाखेरि त्यो प्रश्नमा चाहिँ अब त्यो प्रश्नले झन् तपाईँलाई प्यानिक बनाउने। अनि एउटा क्वेसन आएन अथवा भ्याउनु भएन, दोस्रो क्वेसनमा गयो, दुई तिनवटा क्वेसन गर्ने बित्तिकै 10-15 मिनट गइसकेको अवस्था हुन्छ, अनि त्यसले झन् प्यानिक बढाउँछ। तपाईँलाई आएका प्रश्नहरू पनि तपाईँले समाधान गर्न सक्ने प्रश्न पनि तपाईँले त्यो मेन्टल कुल राख्न सक्नुभएको भए तपाईँले त्यसलाई समाधान गरेर पनि आउनुहुन्थ्यो होला। तर त्यो प्यानिकले भएको कारणले गर्दा त्यो एङ्जाइटी भयो क्या तपाईँलाई, हलमा गएर त्यो एङ्जाइटी भयो, ला म त भ्याउँदिनँ होला, सक्दिनँ होला भन्ने खालको त्यो पिर पर्छ, त्यसले बिगारेर आउनुहुन्छ। अर्को समस्याको कुरो तपाईँहरूमा यो छ। अब त्यो एङ्जाइटी कसरी हटाउने त भन्ने कुरा गर्दाखेरि एङ्जाइटी कसरी हट्छ? एङ्जाइटी हटाउनको लागि हामीले इनफ त्यसमा के गर्नु परेको हुन्छ, अनुभव बटुल्नु परेको हुन्छ। त्यो अनुभव कहाँबाट आउँछ त भन्दाखेरि त्यस्तै खालको मोक एक्जाम दिएर, त्यस्तै खालको परीक्षामा लगातार सहभागी भएर समयको व्यवस्थापन गर्ने बानी परेकाले मात्र के हुन्छ, परीक्षा हलमा गएर 100वटा प्रश्नहरू मजाले डिल गरेर आउन सक्ने हुन्छन्। त्यस भएपछि के हुन्छ, त्यो एङ्जाइटीलाई पनि तपाईँको म्यानेज गर्ने तपाईँको बानी बसिसकेको हुन्छ। तपाईँले नियमित रूपमा तपाईँको 100वटा प्रश्नको समाधान गर्ने बानी बसाउनु भएको छैन भने हलमा पनि तपाईँले त्यो सम्भावना हुँदैन। त्यस कारणले गर्दा तपाईँको त्यो एङ्जाइटीलाई म्यानेज गर्नको लागि पनि तपाईँले एउटा मोक टेस्टको रूपमा तपाईँले नियमित रूपमा प्र्याक्टिस सेसनमा जाने, आफूले प्र्याक्टिस गर्दा पनि टाइम लिमिट राखेर गर्ने, स्टप वाच राखेर प्र्याक्टिस सेसन गर्ने होइन। अनि तपाईँको धेरै इन्ट्युसनमा हामीले बिलिभ गरेर एक्जाम हलमा जानुपर्छ। भनेको एक्जाम हलमा जाँदाखेरि धेरै सोच्ने मौका कसैलाई पनि हुँदैन, किन भन्दाखेरि 100वटा प्रश्नको लागि 90 मिनट भनेको त्यो इनफ समय होइन। त्यस कारणले परीक्षामा गएर त्यो क्वेसन पढ्ने, सोच्ने, ट्रायल गर्ने त्यो के हुनुपर्छ, त्यो हाम्रो अटोमेटिक बानी हुनुपर्छ, त्यो हाम्रो मेन्टल एजिलिटी त्यो डेभलप भइसकेको हुनुपर्छ, अनि मात्र हामीले त्यो छोटो समयमा त्यसको समाधान गर्न सक्छौँ। एक्जाम हलमा गएर यसो पो हुन्छ कि त्यसो पो हुन्छ भनेर सोच्ने हामीसँग समय हुँदैन। हामीसँग मसल मेमोरी हुनुपर्छ र कन्डिसन्ड तपाईँको माइन्डसेट हुनुपर्छ। कन्डिसन्ड माइन्डसेट भनेको त्यस्तो अवस्थामा हामीले रिपिटेडली पुरा पहिले पहिले नै अनुभव हामीले बटुलिसकेको अवस्थामा चाहिँ त्यो हलमा गएपछि चाहिँ त्यो परीक्षा यो प्रश्नलाई मैले यसो गर्ने होला भन्ने खालका दुई तिनवटा आइडिया हुन्छ, त्यो दुई तिनवटा आइडिया त्यहाँ 40-50 सेकेन्डमा हामीले डिल गरिहाल्ने हो। त्यो डिल गर्दाखेरि चाहिँ अब उत्तर निकाल्ने खालको एउटा बानी बसाउनु पर्ने अवस्था छ। त्यस कारणले कम्पिटेटिभ एक्जाम भनेको तपाईँको भाँडाकुटी खेल्ने जस्तो होइन साथीहरू। कम्पिटेटिभ एक्जाममा जसलाई मलाई सबै आउँछ भन्ने व्यक्ति पनि लडेर आउँछ। कारण के हो? समय व्यवस्थापन गर्न सक्दैन, स्ट्रेस म्यानेज गर्न सक्दैन, एङ्जाइटीलाई म्यानेज गर्न सक्दैन, हो कि न? प्रश्नलाई स्किप गर्ने एउटा हामीलाई एउटा माइन्डसेट पनि चाहिन्छ है। परीक्षा हलमा गएपछि म 100मा 100 मिलाउँछु भनेर सोच्नु पनि होइन। हेर्नुहोस्, अब हाम्रो माइन्डसेट कस्तो चाहिन्छ भन्नुहोस् है। एक्जाम हलमा जाँदाखेरि मलाई 100मा 100 मिलाउनु पनि आवश्यकता छैन, किन? फर्स्ट पेपरको मार्क्स त सेकेन्ड पेपरमा जोडिँदैन, त्यस कारणले मलाई 100मा 100 मार्क्स ल्याउनु पर्ने पनि छैन र म 45 ल्याउँछु भन्ने खालको माइन्डसेट पनि राख्नुहुन्न। किन? अब हामी त मानव शरीर हो, मानव हो नि, हामी गल्ती गर्छौँ, हामीले जानेर पनि कहिलेकाहीँ बिगारेर आउँछौँ। जस्तो तपाईँलाई एउटा प्रश्नको उत्तर आउँथ्यो हो, अब त्यहाँ उत्तरलाई त के गर्नु पर्यो, एउटा सेपरेट ओएमआर सिट हुन्छ, त्यो ओएमआर सिटमा सही उत्तरलाई के गर्नुपर्ने हुन्छ, सर्कल गर्नुपर्ने हुन्छ, त्यहाँ बबललाई फिल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ, भावनामा बगेर होस् अथवा हतारोमा होस्, कहिलेकाहीँ के हुन्छ त्यो हाम्रो मिसगाइडेन्स भएर अथवा मिसइन्टरप्रेट गरेर अप्सन बीको ठाउँमा अप्सन सीमा हामीले के गर्छौँ, तपाईँको गोलो फिल गरिदिएर आउँछौँ। त्यस्तो खालको ह्युमन इरर पनि आउँछ। त्यस कारणले म 45 अङ्क ल्याउँछु भनेर पनि सोच्नु हुँदैन। हामीले सोच्नुपर्ने भनेको म 60 देखि 80 अङ्कको बिचमा ल्याउँछु अथवा 60 देखि 80 वटा प्रश्नको सही उत्तर निकालेर आउँछु भन्ने सोच राख्नु चाहिँ एकदमै उत्तम हुन्छ। 60 देखि 80, 60सम्म आउने मेरो मिनिमम पनि मेरो 60सम्म आउने क्षमता छ, म्याक्सिमम 80सम्मको टार्गेट राख्ने हो तपाईँले। 100 ल्याएर पनि यहाँ केही हुनेवाला छैन, किनभने तपाईँको यसको फर्स्ट पेपरको मार्क्स अरू पेपरमा गएर अर्को चरणमा गएर जोडिनेवाला छैन, ठिक छ। धेरै नै आफूलाई अन्डर एस्टिमेट गरेर 45को पनि सोच राख्नु हुँदैन हामीले, र धेरै चाहिँ हामीले ओभर एस्टिमेट गरेर तपाईँको 100कै सोच पनि राख्नु हुँदैन। 60 देखि 80को रेन्ज भनेको हाम्रो लागि ठिक्क हुन्छ। 60 देखि 80को रेन्जको बिचमा भनेको मतलब तपाईँले एउटा माइन्डसेट के लिएर जानु पर्यो भन्दाखेरि म सबै प्रश्न मिलाउन नसकुला, कुनै कुनै प्रश्न मैले उत्तर दिन सक्ने क्षमताको नहोला, अथवा कुनै कुनै प्रश्न मैले जानेर पनि समयको अभावले गर्दा छोडेर आउनु पर्ला, अथवा कुनै कुनै प्रश्न मैले जानेर पनि गल्ती गरौँला, यो माइन्डसेटमा हामी जानुपर्छ। त्यस कारणले दुई चारवटा 5-10 वटा प्रश्नहरू बिग्रिँदैमा हामीले एङ्जाइटीमा आएर हामीले हाम्रो माइन्डसेटै बिगारेर हामीले हाम्रो फोकसै बिगारेर परीक्षा बिगारेर आउने भन्ने कुरा होइन है। म सर्वसम्पूर्ण छु भनेर सोच्नु पनि भएन, त्यस्तो ओभर कन्फिडेन्स राख्नु पनि भएन, र मलाई केही आउँदैन भनेर भन्ने तरिकाको आफ्नो अन्डर कन्फिडेन्समा पनि बस्नु भएन। एउटा लेभलमा 60 to 80 को प्रश्नहरू मिलाउन सक्छु भन्ने खालको आइडियामा, त्यो खालको माइन्डसेटमा परीक्षामा जाँदा हामीलाई राम्रो हुन्छ। अब यसै मध्येमा कुरा आउँछ परीक्षामा हल गर्दाखेरि पहिले सर्कल पहिले गर्ने कि सर्कल अन्तिममा गर्ने भन्ने खालको पनि एउटा विद्यार्थीको जिज्ञासा म देख्छु कि भनेको सर्कल चाहिँ के गर्ने त हैन, सर्कल के गर्ने त भन्ने कुरा सबभन्दा पहिले, त्योभन्दा पहिले पनि म एउटा कुरा के तपाईँलाई अनुरोध गर्छु भन्दाखेरि तपाईँले परीक्षामा जाँदाखेरि जेल पेन लिएर जाने, दुईटा कम्तीमा एउटा पेनले धोका दिन सक्छ, जेल पेन लिएर जाने राम्रो क्वालिटीको, त्यहाँ पनि तपाईँले कन्जुस्याइ नगर्नु होला। फेरि त्यो 10 रुपियाँमा पाइने जेल पेनले बेला बेला परीक्षामा हलमा गएर धोका पनि दिन्छ। अलिक राम्रो खालको 40 रुपियाँ पर्ने त्यो जिरो तपाईँको जेल पेन राम्रो खालको लिएर जानु होला। सँगसँगै एउटा पेन्सिल होइन, सार्प गरेको पेन्सिल, सार्पनर र इरेजर पनि लिएर जानु होला। क्यालकुलेटर त लिएर जान पाउनुहुन्न तपाईँले। त्यो किन आवश्यक छ त भन्दाखेरि तपाईँको प्रश्नपत्रमा तपाईँले रफ गर्नलाई तपाईँले सेपरेट पेपर दिँदैन। काहीँ तपाईँको जस्तो आइक्यूमा, विशेष गरी आइक्यूमा प्रश्नपत्रमा तपाईँले त्यही चाहिँ रफ गरेर प्रश्नपत्रमै रफ गरेर तपाईँले उत्तर निकाल्नुपर्ने हुन्छ। अब त्यसको लागि ट्रायल गर्नु पनि हुनसक्छ। अब गर्दा गर्दै तपाईँले के हुन्छ, पेनले त्यहाँ लेख्नुभयो भने के हुन्छ, एक नम्बर त्यो कालो पेन हुन्छ, प्रश्नपत्र पनि कालो अक्षरकै हुन्छ। कालो अक्षर कालो पेन लेख्दाखेरि के हुन्छ, तपाईँलाई पछि क्वेसन पढ्नलाई तपाईँलाई के हुन्छ, डिस्ट्र्याक्सन हुन्छ। त्यस कारणले कालो पेनले रफ नगर्नु, सकेसम्म पेन्सिलले रफ गर्नुहोस् है। म जोड्दैछु है, त्यसमा जोड्दैछु। र तपाईँको स्पेस पुगेन भने इरेज गरेर हटाउन पनि पाइयो।
त्योभन्दा बाहेक भनेको जस्तो फिगर सम्बन्धी प्रश्नहरू छ भने त्यहाँ फिगरहरू के हुन्छ आफैले ट्रायल गरेर, जस्तो कन्स्ट्रक्सन अफ स्क्वायर सम्बन्धी कुरा आयो, स्क्वायर कुन कुन फिगरले स्क्वायर बन्छ भन्ने खालको प्रश्न आयो, अथवा यस पछाडि अब यसलाई रोटेसन हुँदाखेरि कस्तो खालको हुन्छ, कुन फिगर मिसिङ छ, मिसिङ फिगर पत्ता लगाऊ भन्ने खालका हरेक तपाईँको आइक्यू तर्फका फिगर सिरिज सम्बन्धी प्रश्नमा पेन्सिलले ड्र गरेर तपाईँले ट्रायल गरेर तपाईँलाई सहज हुन्छ। त्यस कारणले पेन्सिल पनि तपाईँले बोकेर जानुहोला। पेन्सिलमै इरेजर भएको लिएर गए जानुभए पनि हुन्छ अथवा सेपरेटली इरेजर लिएर जानुभए पनि हुन्छ। त्यो पाटोमा पनि तपाईँले काम गर्नुहोला। त्यसपछि आयो कुरा भन्दाखेरि एउटा प्रश्नको उत्तर दिने बित्तिकै फिल गर्ने कि पछि गएर फिल गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो सहजताको कुरा हो, आफ्नो सहजताको कुरा हो। मेरो विचारमा चाहिँ जस्तो के हुन्छ त भन्दाखेरि तपाईँहरूले एकैचोटि म सबैलाई ओएमआर सिट एकैचोटि फिल गर्छु भन्ने सोच राख्नुभयो भने पनि तपाईँलाई अन्तिममा समय नपुग्ला, हतारोमा झन् सर्कल गर्न बिग्रेला। एकैचोटि अन्तिममा गर्छु भनेर सोच राख्नुभयो भने के हुन्छ, पछि अब हतारो समय कम छ भने त्यो ला अन्तिममा 5 मिनट छ, 100वटा तपाईँको सर्कलमा फिल गर्नुपर्नेछ, 5 मिनटमा 100वटा सर्कल त फिल हुँदैन हेर्नुहोस्, त्यो अर्को समस्या हुनसक्छ। त्यस कारणले अब सुरुमै गर्नुभयो भने प्रश्नै पछि तपाईँले सर्कल फिल गर्न थाल्नुभयो भने पनि समयको खेर जान्छ कि भन्ने खालको पनि तपाईँलाई अब तपाईँलाई त्यो कन्फिडेन्स बिल्डअप नहुन सक्छ। त्यस कारणले मेरो विचारमा तपाईँले के गर्दा चाहिँ ठिक हुन्छ भन्दाखेरि आफूसँग घडी लिएर जानुहोस्, घडी लिएर जानुहोस् र घडी लिएर जाँदाखेरि समय समय बेला बेला हेर्ने बानी गर्नु पनि पर्छ। 90 मिनटलाई 30 मिनट 30 मिनट 30 मिनट गरेर छुट्याउनुहोस्, 30 मिनट 30 मिनट 30 मिनट गरेर 90 मिनटलाई छुट्याउनुहोस्। र पहिलो 25 मिनट भइसकेपछि जे जे प्रश्नको उत्तर निकालिसक्नु भएको छ त्यसलाई के गरिदिनुहोस्, सर्कलमा फिल गरिदिनुहोस्। जस्तो पहिलो 25 मिनटमा जति प्रश्नको उत्तर निकाल्नु भएको छ त्यो प्रश्नको के गरिदिनुहोस्, अब ओएमआर सिटमा फिल गरिदिनुहोस्। फेरि 5 मिनट लाग्ला अथवा 2 मिनट लाग्ला अथवा 3 मिनट लाग्ला। फेरि अर्को आधी घन्टा भएपछि, के गर्ने त, फेरि जति प्रश्नहरूको समाधान गर्नुभएको छ त्यसलाई पनि के गरिदिनुहोस्, अब ओएमआर सिटमा फिल गरिदिनुहोस्। र अन्तिमको समयमा जे जति रहन्छ त्यहाँ पनि तपाईँले अन्तिम 5 मिनटमा तपाईँले मजाले त्यो तपाईँले मिलाउनु भएको उत्तर के गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ। त्यो तरिकाले तपाईँ जानुहोला। र यदि कथम कथाचित तपाईँले अब जस्तो मान्छे हो, इरर हुन्छ, त्यस कारणले कथम कथाचित तपाईँले त्यो सर्कललाई जुन फिल गर्नुपर्ने हुन्छ, बबल बनाउनु पर्ने हुन्छ, त्यो बबल अप्सन बी को ठाउँमा अप्सन सी बनाइदिइहाल्नु भयो भने है, हुन त एक त्यस्तो गल्ती नगर्नुहोस्, माइन्डफुल हुनुहोस् है, माइन्डफुल हुनुहोस्। जस्तो ओएमआर सिटहरू तपाईँको अभाइलेबल पनि हुन्छ अनलाइनमा, त्यहाँ तपाईँले डाउनलोड गरेर आफूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अथवा यस्तो कथम कदाचित फिल भयो, तपाईँले मिस्टेक गरिहाल्नु भयो भने त्यो प्रश्नलाई छोडिदिनुहोस्, प्यानिक नगर्नुहोस्। फेरि त्यसलाई क्रस गरेर काटेर फेरि अर्को अप्सनमा फिल गर्न नतिर नलाग्नुहोस्। त्यो गल्ती भयो भयो, त्यस्तै गल्तीको लागि त हामीलाई 45% पास मार्क्स भनेको हो नि त। त्यस कारणले त्यस्ता गल्ती हुन सक्छन्, यो गल्ती हुन सक्छ भन्ने मनमा राख्नुहोस्। त्यो अब मैले गल्ती गरेँ भनेर प्यानिक गरेर नआउनुहोस्। त्यसलाई फेरि इरेजरले मेट्न थाल्ने, केरमेट क्रस गरिदिएर फेरि अर्कोतिर फिल गर्न थाल्ने, एकचोटि फिल गरिसकेपछि त्यो अब गल्ती भयो भयो, अब भवितव्य हुनु थियो भइहाल्यो, त्यसमा धेरै टाउको दुखाउने होइन, अर्को प्रश्नतर्फ प्यानिक नभइकन लाग्ने। त्यस कारणले अब हेर्नुहोस्, अब क्र्यास कोर्सको कुरा गर्दाखेरि अथवा यो एक्जामिनेसनको कुरा गर्दाखेरि दुई चारवटा कुरा एकदमै ध्यान दिनुहोस्। तपाईँले कम्तीमा पनि 4 महिना पढ्नु भएको थियो, पढ्नु भएको छैन र फर्म भर्नु भएको छ भने क्र्यास कोर्समा आउनुहोस्, एउटा लेभल अफ प्र्याक्टिस गरेर जानुहोस्, ठिक छ, कन्फिडेन्स अलिकति डेभलप भएर जानुहोस्। यसपालि नै फर्स्ट पेपर मिल्न सक्ने, फर्स्ट पेपर कटाउन सक्ने छ, तपाईँको लेभलको प्रश्नहरू आउँछ। लास्ट इयर अलिकति सहज प्रश्नहरू सोधेको थियो, लोकसेवाले पनि अहिले लेभल क्वेसनलाई अलिक स्ट्यान्डर्डाइज गरेको छ, धेरै गाह्रो प्रश्न पनि सोधेको छैन। शाखा अधिकृत भन्ने बित्तिकै फेरि सबैको सोच के हुन्छ, सबै प्रश्न गाह्रो आउँछ, त्यस्तो हुँदैन, सबै प्रश्न गाह्रो आउँदैनन्। 20% प्रश्न गाह्रो आउँछ, 20% प्रश्न गाह्रो आउँछन्, 30% प्रश्न सजिलो आउँछन्, बिचका प्रश्नहरू भनेको बिचका 50% प्रश्न भनेको तपाईँको एभरेज लेभलका हुन्छन्। त्यस कारणले तपाईँ गाह्रो प्रश्न मात्र हुन्छ भन्ने तरिकाले सजिला प्रश्नै अभ्यास नगर्ने अथवा तपाईँको गाह्रा प्रश्नलाई मात्र हेरेर सजिला प्रश्नलाई छोड्ने नगर्नुहोस्। सबभन्दा पहिले त्यो 50-57वटा प्रश्न कहाँबाट मिल्छ त्यतातिर चाहिँ ध्यान दिनुहोस्। त्यस कारणले तपाईँले अब पढ्दाखेरि कम्तीमा 4 महिनादेखि पढ्नु पर्थ्यो, पढ्नु भएको छैन भने नि यो 20 दिन पढ्नुहोस्, 20 दुना 40 त भइहाल्यो, हैन? किन भन्दाखेरि दुईटा जिके क्लास, दुईटा आइक्यू क्लास भनेपछि 4वटा कक्षा भयो, त्यो भनेको लगभग 4 महिनाको ठाउँमा 2 महिनाको ठाउँ त तपाईँको 2 महिनाको तयारी त अब हुने भयो। यो 20 दिनमा पनि 2 महिनाको तयारी एक लेभलको राम्रै तयारी। अब यो राम्रो गर्ने प्रयास गर्नुहोस्। अब 4 महिना पढ्नु पर्थ्यो, पढ्नु भएन, अब कम्तीमा 2 महिनाको तयारी 20 दिनमा गर्नुहोस्, ठिक छ। त्यसपछि भनेको यो माइन्डसेट राख्नुहोस् कि मैले 60 देखि 80 प्रश्नहरू मिलाउन सक्छु, सबै प्रश्न मिलाउनु पर्दैन, मैले गाह्रो प्रश्नलाई म स्किप गर्न सक्छु, मैले जानेका प्रश्न चाहिँ बिगारेर आउने होइन, प्रश्न राम्ररी पढ्ने है, ठिक छ, प्रश्न राम्ररी पढ्ने, समयको व्यवस्थापन गर्ने, स्ट्रेसमा नआउने, एङ्जाइटीमा नआउने, ओएमआर सिटलाई अलिक माइन्डफुल्ली भर्ने, ओएमआर सिट भर्दा ओएमआर सिट मात्र भर्ने, सोल्युसन गर्दा सोल्युसन मात्र गर्ने। मैले भने नि तपाईँको 30-30 मिनटको ग्यापमा तपाईँले त्यो ओएमआर सिटलाई भर्दा त्यसरी स्विच अन स्विच अफ गर्नुभयो भने इररको चान्सेस कम हुन्छ, अथवा त्योभन्दा बेटर तपाईँको स्ट्राटेजी छ भने त्यता पनि तपाईँ जान सक्नुहुन्छ। र थप यसमा अब तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म हाम्रो रेगुलर क्लासेसमा तपाईँलाई आइडिया दिने नै छु, मैले जानेको कुराहरू तपाईँलाई म साझा गर्ने नै छु। स्मार्ट जिकेले भोलि चैत 5बाट तपाईँहरू शाखा अधिकृत तयारी गर्ने जो जो प्रतियोगी प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, 20 दिनको 20 दुना 40, उनीहरूलाई 20 दिने क्र्यास कोर्स हो, तर यसको वेटेज 40 दिने कोर्स हो, यसरी बुझ्नु पर्यो। र यो 40 दिने कोर्समा तपाईँले न्यूनतम शुल्कमा अधिकतम तपाईँले यहाँबाट बेनिफिट लिनुहोला। यसको रिभिजनमा जानुहोला, कम्प्रिहेन्सिभ रिभिजन गर्नुहोस्, सुरुदेखि अन्तिमसम्मका च्याप्टर्सहरूलाई रिभाइज गर्नुहोस्, सकेसम्म धेरैभन्दा धेरै प्रश्नहरूको अभ्यास गर्ने प्रयास गर्नुहोला। र यसपालिको 81 सालको प्रथम पत्रलाई चाहिँ म कटाएर म 82 सालमा चाहिँ दोस्रो चरणतर्फ जान्छु र लिखित पत्रतर्फ फोकस गर्छु भन्ने सोचका साथ, पोजिटिभ माइन्डसेटका साथ आफ्नो तयारी गर्नुहोला। तपाईँलाई योभन्दा बाहेक केही तपाईँले हाम्रो स्मार्ट जिकेको कक्षा कति बेला सञ्चालन हुन्छ, हुन चाहिँ बिहान र बेलुका दुवै समयमा सञ्चालन हुन्छ, त्योभन्दा बाहेकका तपाईँहरूका केही क्वेरिजहरू छन् भने यहाँ दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र हामीसँग जोडिनुहोला। त्यहाँ तपाईँलाई आइडिया भनिदिनुहुन्छ कसरी क्लासमा जोइन हुने मोडालिटी के छ हैन, कसरी तपाईँले फी स्मार्ट जिकेमा पठाइदिन सक्नुहुन्छ, त्यसको स्क्रिनसट कहाँ पठाउने, क्लासमा कसरी जोइन हुनुहुन्छ, कसरी क्लास हुन्छ, ती सम्पूर्ण जानकारीहरू तपाईँले यहाँ दिएको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ र कक्षामा जोडिनु होला। जो जो साथीहरू जोडिनु भइसकेको छ उहाँहरू सबैजनालाई म स्वागत पनि गर्न चाहन्छु र भोलिबाट हाम्रो रेगुलर कक्षामा जोडिन म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। यति भन्दै आजको यो विशेष अभिमुखीकरण सेसनमा म विपुल भट्टराई आज अब यति नै भन्नु होला है, बाँकी क्लास हामी रेगुलर क्लासमा छलफल गरौँला है त। आजको लागि मैले यति नै गरेँ। तपाईँहरू सबैजनालाई इनरोल now भन्दै र स्मार्ट जिकेको यो अनलाइन प्लेटफर्ममा दूरदराज नेपालको जुनसुकै कुना कन्दरामा हुनुहुन्छ त्यहाँबाट तपाईँले एउटा मोबाइल अथवा एउटा ल्यापटपको साथमा हामीसँग जोडिन सक्नुहुन्छ र हामीले जानेका कुराहरूबाट लाभान्वित हुन सक्नुहुन्छ। यति भन्दै आजको यो सेसनबाट म पनि बिदा माग्दछु। हस्त, धन्यवाद, सबैजनाको भलो होस्। धन्यवाद।